नमस्ते सबैजनालाई, म राजन सुवेदी। आज नेप्से 20.68 अङ्कले घटेको छ, 0.75%ले नेप्से आज घटेको छ। ओपनिङ भएको थियो 2770, हाइएस्ट गएको थियो 2791 र लोएस्ट आएको थियो 2743 र क्लोज भएको छ 2751मा। र मार्केट बढ्दै जाँदै गर्दाखेरि कन्टिन्यू मार्केट बढिराख्दाखेरि 2780देखि 2800को एरिया सप्लाई जोन छ। त्यो एरिया भनेको 2200देखि 2278को एरिया को सप्लाई जोन जस्तै हो। त्यो ब्रेकआउट हुन्छ भने मार्केट सिधै 3000देखि 3045 जान्छ भनेर टेक्निकल एनालाइसिस गर्ने ट्रेडरहरूले भनिराख्नु भएको थियो। तर त्यो कुरामा म चाहिँ पोजिटिभ थिएन, किनभने 2920देखि 2960को एरियामा एफभिजी फेयर भ्यालु ग्याप थियो। त्यो भनेको इन्स्टिट्युसनलहरूको सेल गर्न छुटेको किताहरू बेचेको देखिन्छ। फेयर भ्यालु ग्यापबाट मार्केटले करेक्सन खाएको छ। जुन दिन मार्केटमा सुटिङ स्टार टाइपको क्यान्डल बनेको थियो, हाइएस्ट गएको थियो 2929सम्म र लोएस्ट आएको थियो 2867 बिलो क्लोजिङ हुन्छ भने हजुरहरूले एक्जिट गर्नुहोला भनेर मैले हाम्रो ग्रुपहरूमा भनेको थिएँ। 2867 बिलो क्लोजिङ हुन्छ भने 20देखि 30% क्यासमा बस्नुहोला भनेर मैले हाम्रो ग्रुपमा सबैलाई भनेको थिएँ। फेसबुकमा, टिकटकमा र हाम्रो टेलिग्राम ग्रुपहरूमा मैले अपडेट गराएको थिएँ र त्यसरी नै हजुरहरू एक्जिट गर्नुभयो होला। र अब बाईको लागि अहिलेसम्म सेटअप बनेको छैन र नेप्से अहिले सपोर्ट जोनमा छ, स्ट्रङ सपोर्टमा छ। 2791 भनेको ट्रेन्ड लाइन बेस सपोर्ट हो। त्यो एरियाबाट क्विकली माथि फर्किन्छ भने 2800लाई ब्रेकआउट गर्छ भने अथवा 2751मा एउटा इन्स्टिट्युसनल टाइपको ह्यामर टाइपको क्यान्डल बन्छ र त्यसको अर्को दिन भ्यालिड हुन्छ भने हामी इन्ट्रीको लागि हेर्न सक्छौँ। र एउटा ग्रिन क्यान्डल मात्रै बन्छ भने हामी इन्ट्रीको लागि हेर्दैनौँ, 2 दिन वेट गर्छौँ र भोल्युम पनि एनालाइसिस गर्छौँ। एक दिन ग्रिन क्यान्डल र अर्को दिन पनि ग्रिन क्यान्डल बन्छ र भोल्युम पनि आउँछ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। र 2791 भन्दा तल विथ क्लोजिङ क्यान्डल भोल्युमसहित तल जान्छ भने 2687सम्म आउन सक्ने प्रोबेबिलिटी छ। 2687 भनेको इन्स्टिट्युसनल क्यान्डल हो, त्यो एरिया प्रोटेक्ट हुने प्रोबेबिलिटी हाई छ, किनभने इन्स्टिट्युसनलहरूले आफूले बाई गरेको एरियालाई प्रोटेक्ट गर्छ। त्यो 2687 बिलो क्लोजिङ हुन्छ भने मार्केट आउँछ 2445देखि 2500को आसपासमा आउन सक्ने प्रोबेबिलिटी छ, किनभने त्यो भनेको स्ट्रङ अर्डर ब्लक हो, त्यहाँसम्म आउन मार्केट पाउँछ र हजुरहरूले त्यो अनुसार सेटअप बनाउनु होला। अहिलेको लागि स्ट्रङ सपोर्ट भने 2751 हो र त्योबाट मार्केट एउटा ह्यामर टाइपको इन्स्टिट्युसनल क्यान्डल बन्छ र भ्यालिड हुन्छ भने हामी इन्ट्रीको लागि हेर्नेछौँ। र 2751 बिलो क्लोजिङ हुन्छ भने 2687सम्म आउन सक्ने प्रोबेबिलिटी छ। त्यो एरिया भनेको इन्स्टिट्युसनल इन्ट्री भएको एरिया हो। त्यो एरिया प्रोटेक्ट गर्दासम्म हामी त्यति टेन्सन लिनु पर्दैन। त्यो एरियालाई breakdown with closing candle गर्छ भने हामी 2445देखि 2500को अर्डर ब्लकसम्म आउन सक्ने प्रोबेबिलिटी मार्केटमा देखिन्छ। र हजुरहरूले नेप्सेलाई हेरेर ट्रेड गर्ने भन्दा पनि नेप्से डाउन ट्रेन्डमा हुँदा पनि सेक्टर अथवा स्टकहरू बढिरहेको हुनसक्छ। आफ्नो स्टकलाई र सेक्टरलाई फोकस गर्नुहोला। र हजुरहरूले हामीले जसरी एनालाइसिस गर्न चाहनुहुन्छ र स्मार्ट मनी कन्सेप्टको आधारमा buy sell recommendation, price action एनालाइसिसको आधारमा, टेक्निकल एनालाइसिसको आधारमा बाई सेल रिकमेन्डेसन चाहनुहुन्छ र क्लासको लागि टाइम छैन भने हजुरहरू हाम्रो ग्रुपमा जोइन गर्न पनि सक्नुहुन्छ। हाम्रो ग्रुपको एकुरेसी 40देखि 80%सम्म हामीले यो 2 मन्थको एरियामा मार्केट बढिरहेको बेलामा नै हामीले 40देखि 80%सम्म दिएको थियौँ। एनआरआइसीहरू, एचआरएलहरू, एचपिपिएलहरू, तमरहरू 10-12वटा स्टक दिएमा 40देखि 80% गेन दिन सफल भएको छ। 7-8वटा स्टकले, 2-4वटा स्टकले 10देखि 20%सम्म गेन दिन सफल भएको छ। लसमा कुनै पनि स्टक छैन। र हजुरहरूले त्यो कुरा टिकटकमा मैले बिफोर आफ्टर भनेर भिडियो बनाएर राखेको छु, त्यो हजुरहरूले हेर्न सक्नुहुन्छ। र हजुरलाई सानो रिक्वेस्ट छ, जुन दिन मेरो युट्युब च्यानल 1000 सब्सक्राइब पुग्छ त्यो दिन हजुरलाई म technical analysis, price action, chart pattern, strategy बनाएर ट्रेड कसरी गर्ने, इन्डिकेटरहरू र मार्केट साइकोलोजी, स्मार्ट मनी कन्सेप्टहरूको क्लास डिटेलमा रेगुलर युट्युबमा म हजुरहरूलाई क्लास दिनेछु।